Hey, hi everyone, welcome back once again to Easy My Learning. र आजको सेसन एकदमै इम्पोर्टेन्ट हुन्छ है तपाईँको exam point of view Kathmandu Metro स्कलरसिपको। So Kathmandu metro स्कलरसिपको exam सबैले थाहा होला कि कम्प्युटर बेस्ड हुँदैन, ओएमआर बेस्ड हुन्छ है। सो ओएमआर कसरी फिल गर्ने होइन, र प्रिभियस इयरको क्वेसन्स मोडल सेटहरू कस्तो थियो होइन, र के के कुराहरू क्वेसन मोडल सेटमा आउँछ, के के कुराहरू एन्सर मोडल सेटमा आउँछ, र कति हाम्रो ड्युरेसन हुन्छ, कुन कुन क्वेसन्स आउँछ, ओएमआर सिट कसरी प्रोपरली फिल गर्ने होइन, त्यो सम्पूर्ण कुराहरू डिस्कस गर्नेछौँ ए टु जेड है। तपाईँलाई इक्जाम सेन्टर हलमा केही गाह्रो हुनेवाला छैन, एकदमै अगाडिदेखि प्रिपेयर भएर जाने र त्यहाँ जाने बित्तिकै आफ्नो क्वेसन्स लिने र डिल गर्न थाल्ने है। So just I'll share my screen and just I want a confirmation from my students. So my premium students, मेरो स्क्रिन भिजिबल छ है?
भिजिबल छ दाइ।
Okay, great. So यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा पहिला हाम्रो टपिक नै रहेको छ, यसरी भर्नु होला ओएमआर सिट। अब म्याक्सिमम स्टुडेन्टको मिस्टेक, म्याक्सिमम स्टुडेन्टको मार्क्स कहाँ कट्छ त? ओएमआर सिटको फिल गर्न प्रोपरली नआएर नै हाम्रो के हुन्छ त, मार्क्स कटिन्छ है। सो यो ओएमआर सिट जुन स्याम्पल यो हाम्रो काठमाडौँ मेट्रो स्कलरसिपले प्रोभाइड गर्छ तपाईँको एक्जाम सेन्टरमा, र यो प्रोपरली तपाईँहरूले फिल गर्नु भएन भने के हुन्छ त, तपाईँको मार्क्स काटिन्छ है। एन्ड then तपाईँको एन्सर राइट भयो नि तपाईँको प्रोपरली फिल भएको छैन भने मार्क्स जाने गर्छ है। So will just follow one by one, step by step है। सो तपाईँको जब 30 गते एडमिट कार्ड आउँछ, just I'm going through the flow है। सो सबभन्दा पहिला तपाईँको 30 गते एडमिट कार्ड आउँछ, एडमिट कार्ड डाउनलोड गर्नुहुन्छ। एडमिट कार्ड डाउनलोड गरिसके पछाडि तपाईँको एडमिट कार्ड यस्तो देख्छ है। एडमिट कार्ड देखिरहेछ। सो सबभन्दा पहिला एडमिट कार्डमा के हुन्छ, तपाईँको रोल नम्बर होइन, तपाईँको नाम, तपाईँको date of birth, and then परीक्षा दिने समय र तपाईँको परीक्षा केन्द्र है। यो सबै लोकेसनहरू, सबै डिटेल्सहरू यहाँ भएको छ है। सबै यो तपाईँको एडमिट कार्डमा आउँछ। त्यस पछाडि तपाईँको बुवाको नाम मेन्सन गरेको हुन्छ, तपाईँको सिम्बल नम्बर, अनि तपाईँको फोटो सिग्नेचर, अनि तपाईँको यो कुन रिजर्भेसनमा तपाईँले फिल गर्नुभएको थियो त्यो चाहिँ कोटाहरू मेन्सन गरेको हुन्छ। यति डिटेल्सहरू तपाईँको के हुन्छ त, एडमिट कार्डमा दिएको हुन्छ है। सो म आफ्नो just I make my screen more comfortable है। I'll just turn off my camera and then I'll share my screen, and then it will be easy for me to highlight everything है। So I've shared my screen and then के के कुराहरू हाम्रो एडमिट कार्डमा आउँछ हामीले डिस्कस गरिसक्यौँ है। अब नेक्स्ट जुन हाम्रो रहेको छ, अब यो एडमिट कार्ड आइसके पछाडि हाम्रो परीक्षा केन्द्रको टाइम ड्युरेसन कति बजेदेखि कति बजीसम्म छ है, 8 बजीदेखि छ। सो तपाईँहरूले रिपोर्टिङ कति बजी गर्नुपर्ने हुन्छ, 7 बजे तपाईँहरू गइहाल्नु होला है। 30 या 15 मिनट अगाडि भन्छ, तर तपाईँहरू 7 बजे त्यहाँ गएर बस्ने है। I just suggest कि एकदमै रिस्क नलिने, काठमाडौँमा एकदमै जाम हुन्छ है। सो बिहान तपाईँहरू सबभन्दा पहिला 7 7 मिनट 7:15 एएमसम्म तपाईँहरू पुगिहाल्नु होला है। 8 बजे छ भने यो सेन्टरमा हुनुपर्छ तपाईँ सबैजना, रिस्क नलिने है, कुनै रिस्क नलिने है। सो बिहान पुग्नुपर्ने हुन्छ सेन्टरमा। सेन्टरमा पुग्ने बित्तिकै तपाईँको 15 मिनट अगाडि तपाईँलाई के गर्छ त, अब इन्ट्रान्स सेन्टरमा छिर्न दिन्छ है। सो इक्जाम सेन्टर छिरिसकेपछि 15 मिनट पछाडि तपाईँको के हुन्छ, सो 15 मिनट पछाडि तपाईँको यो इक्जाममा क्वेसन्सहरू डिस्ट्रिब्युट हुन्छ है। सो क्वेसन्सहरू के हुन्छ है, क्वेसन्समा पनि तपाईँको के हुन्छ त, यसरी नै हेडर दिएको हुन्छ। यहाँ तपाईँको इन्स्ट्रक्सनहरू पहिलो पेजमा त्यही दिएको हुन्छ, इन्स्ट्रक्सनहरू तपाईँको नाम डिटेल्सहरू फिल गर्नुपर्ने हुन्छ है। सो यहाँ तपाईँको फर्स्ट नेम फिल गर्नुपर्ने हुन्छ है। जसरी अब म आफ्नो नेम फिल गर्छु भने यो प्रोपरली फिल गर्नुलाई ब्लक लेटरमा विशाल। अब यहाँ तपाईँको मिडल नेम छ भने म आफ्नो पेन अलिकति सानो गर्छु है, अलिक बढी भएको छ। कुमार एन्ड then Jaiswal. यो मेक स्योर गर्नु होला बाहिर नआओस् है, यो डिटेल्सहरू बाहिर नआओस्। यो मोटो भएको थियो त्यही भएर बाहिर आएको छ। यो फिल गर्नु होला। यहाँ हेर्नुहुन्छ भने यो तपाईँको सेट ए रहेको छ, यहाँ सेट ए र बी दुइटै दिन सक्छ होला, ठिक छ। तपाईँको अब ए छ कि बी छ है, तपाईँको लेट चाहिँ कि यो मेरो ए छ है। यो क्वेसन्समा हाम्रो यहाँ नेमहरू लेख्नुपर्ने हुन्छ, इन्स्ट्रक्सनहरू हुन्छ र त्यस पछाडि हाम्रो ओएमआर सिट हामीलाई प्रोभाइड गरेको हुन्छ है। यो ओएमआर सिट पनि प्रोभाइड गरेको हुन्छ। अब यो ओएमआर सिटमा तपाईँले धेरै कुराहरू देखिरहेछ होइन। सबैभन्दा पहिला त तपाईँको यहाँ फर्स्ट नेम, त्यस पछाडि तपाईँको मिडल नेम र लास्ट नेम है, middle name and last name.
एन्ड then seat number पनि लेखेको छ है। सो यो सिट नम्बर के हो म बताउँछु। अनि त्यस पछाडि यहाँ तपाईँको रोल नम्बर लेखेको छ, यहाँ इन्स्ट्रक्सनहरू लेखेको छ हैन, यहाँ सिग्नेचरहरू लेखेको छ, अनि त्यस पछाडि यहाँ तपाईँको बबल्सहरू दिएको छ है। अब यसमा तपाईँहरूले अब कसरी फिल गर्ने, कहाँबाट स्टार्ट गर्ने है, त्यो सबै कुराहरू म बताउँछु अहिले। सो सबभन्दा पहिला त के गर्ने तपाईँहरूले, सबभन्दा पहिला यो नोट डाउन गर्ने कि कुन हाम्रो सेट रहेको छ, यो क्वेसन पेपरमा तपाईँहरूले फिल गरिहाल्ने नेम र त्यस पछाडि यसमा के गर्नु त यो इन्स्ट्रक्सनहरू जे दिएको हुन्छ एकचोटि एकछिनको लागि पढिहाल्ने है। सो नेक्स्ट के गर्नुपर्ने हुन्छ, हाम्रो यो roll number, this is the main thing है, जुन चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। 13660 है, 13660, 13660 है मेरो रोल नम्बर रहेको छ। सो म स्टार्टिङ कहाँबाट गर्छु, यो सबभन्दा पहिला त यो एन्सर सिट जुन छ नि, यो उनीहरूले लेखेर दिएको हुन्छ, ठिक छ। यो एन्सर सिट हामीले लेख्नु पर्ने हुँदैन है, हामीले लेख्नु पर्ने हुँदैन, उनीहरूले दिएको हुन्छ, यसलाई हामीले केही गर्नु पर्ने छैन है। सो सबभन्दा मेन काम हामीले पहिला के गर्छौँ त, राम्ररी यहाँ सरी, सो यहाँ हामीले सबभन्दा पहिला यो रोल नम्बर लेख्ने है। के थियो त हाम्रो 13661 थियो, राइट? 1661 थियो, ओ 0 थियो, आम सरी, सो 0 थियो है। सो यहाँ मैले 0 लेखेँ, 0 लेखेँ है। अब यसलाई अब यहाँ लेखिसके पछाडि अब तल के गर्नु, यो बबल के को लागि दिएको छ हामीले बुझ्नुपर्ने हुन्छ। सो तपाईँको यो रोमा 1 कहाँ छ त्यो हेर्नुपर्ने हुन्छ है। सो 1 हाम्रो पहिला यहाँ छ, सो यो 1मा सर्कल लगाउनु पर्छ। अब सर्कल लगाउँदाखेरि सबभन्दा मेन कुरा ध्यान दिनुपर्ने कुरा के हो त, हामीले सर्कल कसरी लगाउने, यसरी गरेर बाहिर आउने कि बाहिरबाट भित्र आउने, त्यो चाहिँ मेन कुरा हो कि। अब यहाँ जहिले पनि सर्कल गर्दाखेरि हामीले के गर्नुपर्छ त, बाहिर आउटर लाइन सबभन्दा पहिला सर्कल गर्नुपर्ने हुन्छ है। अब बाहिर आउटर लाइन सर्कल गरिसके पछाडि अब भित्र सर्कल गर्ने फटाफट हुन्छ है। अनि केही कुरा बाहिर गएको हुँदैन, तपाईँको यसरी एकदमै प्रोपरली सर्कल फिल भइहाल्छ है। सो 1 मैले गरेँ। अब त्यस पछाडि यो अब यहाँ 3 कहाँ छ अब त्यो हेर्ने है। अब यहाँ 3 कहाँ छ, यहाँ छ है। अब यसमा 3मा अब हामीले के गर्ने त, अब जहाँ आउटर छ पहिला आउटरलाई फलो गरेर हामीले सर्कल लगाइहाल्ने र त्यस पछाडि भित्रको हामीले सर्कल गर्ने। ए फटाफट भयो है। अब 3, अब 6 कहाँ छ हाम्रो, यो लाइनमा यहाँ छ 6। सो अब 6 को आउटरबाट हामी आउटर रिङलाई पहिला सर्कल गर्छौँ र त्यस पछाडि भित्रको हामीले गर्छौँ, ठिक छ। हल्का अब मिलाउनु होला तपाईँहरू। यो जहिले पनि हामीले के लिएर जानुपर्छ त, जेल पेन लिएर जानुपर्ने हुन्छ। बल पेन नलिनु होला, gel pen, black gel pen र एकदमै राम्रो क्वालिटीको लिएर जानु होला है। सबैले म रिक्वेस्ट गर्छु त्यही लिएर जानु होला, पेन्सिलहरू नलिएर जानु होला र बल पेन नलिएर जानु होला, नभए तपाईँको मार्क्स काटिन्छ है। सबै इन्स्ट्रक्सनमा पहिला नै मैले बताइसकेको छु, अहिले नयाँ हुनुहुन्छ भने पनि जान्नु है। अनि त्यस पछाडि 0 रहेको छ, यो 0 हामी कहाँ फिल गर्छौँ त, यहाँ फिल गर्छौँ। सो यसरी जहिले पनि तपाईँले यो प्र्याक्टिस फलो गर्नुपर्ने हुन्छ है। सो यो ओएमआर सिट कहाँबाट पाउने यो म बताउँछु तपाईँहरूलाई कहाँबाट पाउनुहुन्छ यो सबै कुराहरू है, म प्रोभाइड गर्छु तपाईँहरूलाई। सो यो यति गर्ने। अब यहाँ इन्स्ट्रक्सन दिएको छ, इन्स्ट्रक्सनलाई म अब तपाईँहरूलाई जे इन्स्ट्रक्सनमा दिएको छ त्यही कुराहरू म हाइलाइट गरिरहेको छु है। यो जे रोल नम्बर दिएको थियो मैले फिल गरिहालेँ होइन, अनि करस्पोन्डिङ बक्समा मैले सर्कल पनि गरिहालेँ है, अन्त करस्पोन्डिङ नम्बर। अनि त्यस पछाडि यो तपाईँको इरेज गर्नु भनेको छैन कुनै, यहाँ ब्ल्याक पेन ओन्ली युज गर्न भनिरहेछ, यो कम्प्लिटली फिल गर्न भनेको छ जुन मैले बताइसकेँ। यो केही रफ वर्क तपाईँले गर्नु भएन। यहाँ तपाईँले यसरी केही प्र्याक्टिस गर्दै हुनुहुन्छ क्वेसन्सको solution, no don't do that है, एउटा पनि केरकार हुनु भएन तपाईँको। Now next set feel गर्न भनिरहेछ है। सो सबभन्दा पहिला अब सेट हाम्रो मोडल क्वेसन्स लेट चाहिँ कि यो मेरो क्वेसन्स रहेको थियो र क्वेसन्समा मेरो लेखेको थियो सेट ए, सेट ए लेखेको छ भने म एमा यहाँ सर्कल गर्छु है। सो यहाँ हेर्नुहुन्छ भने क्वेसन्स यहाँ देखिरहेछ क्वेसन सेट है। सो यसलाई के गर्छौँ, एमा हामीले फिल गर्छौँ। सो फिल गर्ने तरिका त्यही हो हाम्रो है। सो मैले फिल गरेँ एमा है। अब यति कुरा भइहाल्यो। अब यहाँ देखाइरहेछ राइट वे कुन हो, यो हाफ सर्कल गर्नु भएन, क्रस गर्नु भएन, टिक गर्नु भएन र यो यसरी सर्कल गर्नु भएन, यसरी प्रोपरली सर्कल भइरहेछ जुन चाहिँ म्याच भइरहेछ है।
सो यति भयो, यति गरिहाल्यौँ। र त्यस पछाडि अब यहाँ हाम्रो जुन मैले अघि न जुन क्वेसन पेपरमा नाम लेख्न सिकाएको थिएँ, यहाँ पनि सेम वेमा तपाईँहरूले नाम लेख्नुपर्ने हुन्छ क्यापिटलमा है। त्यस पछाडि तपाईँको मिडल नेम छैन भने छोडिदिने, तर लाइन बाई लाइन लेख्ने है। यहाँ बिचमा छोडेर यताबाट नाम नलेख्ने, स्टार्टिङबाटै लेख्ने है। अब त्यस पछाडि यसरी लेख्ने है। तपाईँहरूले बुझ्नुभयो, यति त बुझ्नुभयो होला पक्कै। अब यसमा तपाईँको यहाँ लेखिरहेको छ एप्लिकेन्टको सिग्नेचर, यहाँ तपाईँहरूले सिग्नेचर अब जे छ है यो तपाईँको सिग्नेचर दिनु होला। र त्यस पछाडि यो तपाईँको जुन अब इक्जाम सेन्टरमा आउनुहुन्छ इन्स्ट्रक्टरहरू, उहाँहरूले गर्नुहुन्छ, यो तपाईँहरूले गर्नुपर्ने यसमा केही छैन है, यति मात्र गर्ने हो। अब यति तपाईँहरूलाई क्लियर छ, सबैहरूलाई माथिको इन्स्ट्रक्सन सबैलाई क्लियर छ है। I hope केही डाउट छ भने कमेन्ट गर्नु होला। सो यो क्वेसन्स मोडल सेट हाम्रो यस्तो फर्स्ट पेजमा एउटा रफ दिएको हुन्छ, यो पछाडि तपाईँले रफ गर्न सक्नुहुन्छ र एकदमै रफ गर्नको लागि तपाईँले पेन्सिलहरू युज गर्नु होला, एक्स्ट्रा पेपरहरू केही दिँदैन रफ गर्नको लागि। र नेक्स्ट पेजमा तपाईँहरूको एनोदर पेजमा तपाईँको क्वेसन्सहरू स्टार्ट हुन्छ। सो क्वेसन्सहरू कति के हुन्छ म यहाँ लेखेको छु, राइट। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको 10 क्लासभित्रै क्वेसन्सहरू आउँछ र तपाईँको है साइन्सबाट तपाईँको 10 मार्क, अङ्ग्रेजीबाट 10 मार्क र त्यस पछाडि म्याथबाट 10 मार्क र सामान्य ज्ञान जिकेबाट तपाईँको सरी अङ्ग्रेजीबाट 30 मार्क्स, त्यस पछाडि साइन्सबाट 30 मार्क्स र त्यस पछाडि म्याथबाट 30 मार्क्स, 90 मार्क्स भयो र 10 मार्क्स तपाईँको जिकेबाट है। होप यहाँसम्म क्लियर भयो होला है। र पासिङ मार्क्स तपाईँको जुन छ कति छ त 40 मार्क्स लिएर आउनुपर्छ पास हुनलाई। पास हुने बित्तिकै तपाईँलाई पाउँछ भने सिट 100% ग्यारेन्टी हो होइन है। 6500 स्टुडेन्ट पास भएको थियो, मात्र कतिजनाले पाएको थियो त 3500 जनाले सिट पाएको थियो है। 50%लाई मात्र पाएको थियो। 50% 40 मार्क्स भने 40 मार्क्स 50%को 40 मार्क्स जति आएको होला तिनीहरूले नपाएको होला सबैले, कुनै कुनैले पाएको होला कोटामा भएकोलाई, बट जेनरल स्टुडेन्टहरूलाई नपाएको होला है। सो जेनरल स्टुडेन्ट जुन चाहिँ कुनै कोटामा पर्दैन उनीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ कि तपाईँहरूले मार्क्स जसरी नै एचिभ गर्नै पर्ने हुन्छ है। सो मार्क्स कसरी कति मार्क्स लिएर आउनुपर्छ अलरेडी प्रिभियस भिडियोमा मैले बताइसकेको छु। इनकेस तपाईँलाई त्यो प्रिभियस भिडियो हेर्नुभएको छैन भने गएर हेर्नु होला है। अनि केही अझै कुनै कलेजलाई टार्गेट गर्दै हुनुहुन्छ, मैले सबै कलेज कभर गरेको छैन, केएमसी र त्यस पछाडि सेन्ट जेभियरहरूको कभर गरेको छु। अरू कुनै सब्जेक्टको कुनै कलेजको चाहिन्छ भने मलाई कमेन्ट गर्नु होला, त्यसको मिनिमम मार्क्स कति चाहिन्छ त्यसमा एडमिसन गराउनको लागि, कुन क्याटेगोरीमा तपाईँ हुनुहुन्छ, कुन कोटामा हुनुहुन्छ मलाई भन्नु होला। म त्यो एक्ज्याक्ट यति मार्क्स चाहिन्छ तपाईँलाई भनिदिइहाल्छु है, बेस्ड अन प्रिभियस एक्सपिरियन्स। यो वर्ष अब अलिक बढी पनि हुनसक्छ है। सो तपाईँको यसरी क्वेसन्स दिएको हुन्छ होइन। अब इङ्ग्लिसमा छ भने एउटा क्वेसन छ, तर नेपालीमा पनि यहाँ दिएको हुन्छ। यो अब यो इङ्ग्लिसको हुँदैन। Let's say कि फिजिक्सको क्वेसन्स हुन्छ भने फिजिक्सको फर्स्ट नम्बरको क्वेसन यो इङ्ग्लिसमा छ भने त्यसको जस्ट तल नेपालीमा पनि हुन्छ है। यो इङ्ग्लिस छ भने तल नेपालीमा पनि हुन्छ र अप्सन चाहिँ इङ्ग्लिसमै जहिले हुन्छ है। सो यसरी हुन्छ। अब तपाईँको म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ, लको स्टुडेन्ट हुनुहुन्छ, इकोनोमिक्सको स्टुडेन्ट, ह्युमेनिटिजको हुनुहुन्छ भने तपाईँको लागि पनि साइन्सकै क्वेसन्स आउँछ है। त्यो सबभन्दा ठुलो क्लारिफिकेसन है। सबैलाई सेट ए र बी नै भित्रको आएको हुन्छ र सबैलाई साइन्सकै क्वेसन आएको हुन्छ है। सो त्यसमा तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ यो सबै हुन्छ है। र त्यस पछाडि इङ्ग्लिस र जिके, सो यो सब हुन्छ तपाईँको सबैको लागि। त्यही भएर जस्ट जो म्यानेजमेन्ट र ल र जेनरल स्टुडेन्ट्स, गभर्मेन्ट स्टुडेन्टको लागि त अलिकति चान्स बढी छ, but still you have to score more marks है। सो तपाईँहरूलाई मैले बताइसकेँ एडमिट कार्ड, त्यस पछाडि तपाईँको क्वेसन मोडलको अगाडिको कस्तो आउँछ, के के फिल गर्नुपर्छ, के के इन्स्ट्रक्सन हुन्छ, त्यस पछाडि तपाईँको रफ हुन्छ होइन, त्यस पछाडि तपाईँको क्वेसन स्टार्ट हुन्छ यसरी है। सो यता तपाईँको 100वटा क्वेसन्सहरू हुन्छ है। सो let's चाहिँ अब क्वेसन्स अब एटेम्प्ट गर्दाखेरि हामीले फिलिङ त माथिको गरिहाल्यौँ, अब तलको फिलिङ कसरी गर्ने है। सो यो हाम्रो क्वेसन्स रहेको छैन। अब यो क्वेसन्समा करेक्ट एन्सर कुन छ, अब let's say कि यो सी नम्बरको करेक्ट एन्सर छ भने हामीले कसरी फिलअप गर्छौँ त, यहाँ सी नम्बरमा यसरी गर्छौँ। क्वेसन नम्बर 1 यो छ हाम्रो सी नम्बर। सो सी नम्बरको पहिला हामी बाहिरबाट आउँछौँ, त्यस पछाडि भित्र हामी फिल गर्छौँ, यसरी गर्ने है। सो यो हाम्रो एउटा क्वेसन्स भयो है। त्यस पछाडि अब सेकेन्ड नम्बरको अब यो क्वेसन्सको एन्सर let's say कि बी छ भने हामी क्वेसनमा पनि केरकार नगर्ने है। यो क्वेसन मोडलमा पनि केही को केरकार गर्नु भएन।
यो तपाईँको यो पनि केरकार यसरी गर्नु भएन है, केही पनि केरकार गर्नु भएन क्वेसन पेपरमा पनि। क्वेसन पेपरको जस्ट पछाडि, यो अगाडि केही गर्नु भएन, पछाडि चाहिँ तपाईँको यो जुन ब्ल्याङ्क सिट हुन्छ यहाँ तपाईँले गर्न सक्नुहुन्छ है। पछाडिको पल्ट तपाईँले गर्न सक्नुहुन्छ, यहाँ पनि गर्न सक्नुहुन्छ, तर फर्स्ट पेजमा तपाईँहरूले केही केरकार नगर्नु होला है। सो अब नेक्स्ट हाम्रो अब let's say कि अब सेकेन्ड नम्बरको क्वेसन बी छ भने अब सेकेन्ड नम्बर यो रहेको छ मेरो है। अब सेकेन्डको बी भनेको यो, अब सेकेन्डको बी भनेको यो, म यसलाई सर्कल गर्छु हो। अब नेक्स्ट तपाईँले धेरै स्टुडेन्टलाई होला कि यो मैले त फर्स्ट मैले यो सर्कल गरिदिएँ तर मेरो एन्सर त यो रहेको थियो, पछि गएर मलाई थाहा भयो यसको एन्सर यो छ भने यसलाई काटेर यसलाई मिट्काएर या त डबल यसरी सर्कल गरिदिउँ भनेर तपाईँ सोच्नुहुन्छ भने यो तपाईँको यो पुरै क्वेसन यतिकै रङ त छँदैछ, फेरि पनि तपाईँको रिजेक्सन हुने चान्स भइहाल्छ। ट्राई गर्नु होला कि एउटा मात्र बबल फिल गर्नु होला, एउटा क्वेसन्सको मल्टिपल एन्सर नगर्नु होला, हुन कि मार्क्स त आउँदैन तपाईँको यतिकै पनि, अनि भर्दा पनि मार्क्स आउँदैन। तर तपाईँको इनकेस अब सिस्टमले केही यता दुईवटा एन्सर गरेको छ भने मल्टिपल एउटा दुईवटा गरेको छ भने त ठिकै छ, मल्टिपल गरेको छ भने तपाईँको रिजेक्सनको पनि चान्सेस हुनसक्छ है। सो मेक स्योर गर्ने एउटा बबल फिल मात्र गर्ने। र सबभन्दा इम्पोर्टेन्ट कुरा कि तपाईँहरूलाई अब डाउट छ कि एकदमै म पछि गएर बबल फिल गर्छु, पहिला क्वेसन्सहरू सल्भ गरिहाल्छु भने तपाईँहरू के गर्न सक्नुहुन्छ त, यहाँ कुनै पनि क्वेसन्सहरू अब गर्दै हुनुहुन्छ जसको एन्सर अब यो छ भने तपाईँ केही यसरी डट दिइहाल्नु होला पछितिर क्वेसन्समा कि म यसको एन्सर यो हो भनेर म तल डट दिइहालेँ र पछितिर गएर सोल्भ गर्छु, यसको एन्सर सी थियो भने यो हालिहाल्छु र पछि गएर फिल गर्छु, सोल्भ होइन पछि गएर यसलाई फिल गर्छु, सो that कि मेरो इनकेस पछितिर मलाई थाहा भयो होइन सी एन्सर होइन डी हो भने म पछि गएर डीमा सर्कल लगाउने अप्सन त हुन्छ होइन। तर एकचोटि टिक यहाँ सर्कल गरिदिनु भयो भने तपाईँको एकदमै त्यो हुन जान्छ, अब सेकेन्डचोटि चेन्ज गर्न सक्नु हुँदैन। सो तपाईँहरूलाई अब यसरी गर्दै हुनुहुन्छ भने मेक स्योर गर्ने कि तपाईँको 30 मिनट तपाईँको बबल फिलिङ गर्नमा होस् है। सो let's चाहिँ कि तपाईँले यहाँ डट गर्नुभयो, यहाँ डट गरिहाल्नुभयो, अर्को क्वेसनमा पनि डट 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 गर्दै जानुभयो एन्सरहरूमा, राइट एन्सरमा, र पछि गएर तपाईँको 10 मिनट बाँकी छ, 10 मिनटमा यो फिल गर्न भ्याउँदैन है, एकदमै 30 मिनट कमसेकम चाहिन्छ। जति क्वेसन let's चाहिँ कि 90 क्वेसन तपाईँले एटेम्प्ट गर्नुभयो, 10वटा बाँकी छ र 10वटा क्वेसनमा यो डट डट गर्नुभएको छैन, बाँकीमा 90वटामा गरिदिनु भएको छ र तपाईँसँग 30 मिनट छ भने सबभन्दा पहिला यो सर्कल गरिहाल्ने, अनि 15 मिनटमा इनकेस कम्प्लिट भइरहेछ भने 10 मिनट 10वटा क्वेसन 15 मिनटमा ट्राई गर्ने, सोल्भ गर्ने, जिकेको फटाफट भइहाल्छ है। सो होप यहाँसम्म क्लियर भयो होला तपाईँहरूलाई। सो इनकेस तपाईँले लागिरहेछ कि मेरो एन्सर पछितिर चेन्ज हुनसक्छ, 100% स्योर हुनुहुन्न त्यो क्वेसनमा भने त्यो क्वेसनलाई इग्नोर गरेर अगाडि बढ्ने है। अनि तपाईँहरू मार्क गरेर राख्ने कुन कुन क्वेसन तपाईँको छुट्टिरहेछ, केही त केही नोटेसन दिने है कि एटलिस्ट तपाईँले पछि छुटेको छ भने फटाफट त्यहाँ गएर डिल गर्न सक्नुहुन्छ, त्यति टाइम हुँदैन है। सो 2 घन्टा टाइम इनफ हुन्छ है, बट स्टिल तपाईँको क्वेसन्सहरू टफ आइदियो भने म्याथको क्यालकुलेटर युज गर्न तपाईँले दिँदैन है। सो इनकेस तपाईँहरूलाई म्याथमा अलिकति बढी टाइम लाग्ने क्वेसन्सहरू आइदियो भने तपाईँको टाइम भ्याउन नसक्ने पनि हुन्छ है। सो तपाईँको टाइम म्यानेजमेन्ट कसरी गर्न सक्नुहुन्छ होइन, यो क्वेसन्स प्रिभियस इयरको क्वेसन्सहरू यो कहाँबाट हेर्ने, के गर्ने होइन, यो अब कसरी थाहा पाउने भनेर अब नेक्स्ट क्वेसन चाहिँ। सो तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ यो प्रिभियस हाम्रो एक वर्ष अगाडि जुन हाम्रो स्टुडेन्टहरूले नाम निकालेका थिए, यहाँ लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ हाम्रो काठमाडौँ मेट्रो स्कलरसिपको विनर्सहरू है। सो सबैको ग्रुप थियो है, हाम्रो सबैको ग्रुप अहिले पनि प्रिमियम मेम्बरहरू हाम्रो हुनुहुन्छ। सो काठमाडौँ मेट्रो स्कलरसिप यहाँ छ है, एक्सप्लोर गर्नुभयो भने यहाँको यो हाम्रो सबै स्कलरसिप होल्डरहरू हुनुहुन्छ है। सो एकछिन लोडिङमा टाइम लिइरहेछ, just a second. So hope my screen is visible. So these are the scholarship holders हाम्रो इजी my लर्निङको लास्ट इयरको, उहाँहरूको फिडब्याक हाम्रो यो ग्रुपहरू देखिराख्नु भएको छ, मल्टिपल ग्रुपहरूबाट हामीले यो क्वेसन्सहरू प्रिभियस इयरको क्वेसन्सहरू यहाँ छ है। यो सबै क्वेसन्सहरू यहाँ, यो सब क्वेसन्सहरू यो जति छ सबै क्वेसन्सहरूको मोडल सेटहरू बेसमा उहाँहरूको फिडब्याकको बेसिसमा हामीले यो धेरै छ, यो अलिकति मैले स्क्रिनसट देखाउनको लागि मात्र राखेको छु। यो सबैको मोडल सेटहरू हामीले के गरेका छौँ त रेडी पारेर राखेको छौँ है। सो मोडल सेट हामीले रेडी पारेर राखेको छौँ, कहाँ छ त my क्विजमा। My क्विजमा यहाँ हेर्नुहुन्छ भने लेफ्ट साइडमा काठमाडौँ मेट्रो स्कलरसिपको 13वटा सेट छ र फाइनल एउटा हाम्रो इक्जाम छ है। सो यो 13वटा सेट गरिहाल्नुहुन्छ भने यो फाइनल इक्जाम जुन हुन्छ तपाईँको बेसिस तपाईँको डिसाइड गर्छ कि तपाईँको यो जुन 13वटा सेट गरिसके पछाडि 13वटा सेट गरिसके हरेक सेटमा 30 100 100वटा क्वेसन छ, 30 30वटा इङ्ग्लिस, त्यस पछाडि साइन्सको 30वटा र म्याथको 30वटा, 10वटा जिकेको, यो 100वटा सेट क्वेसन्सको सेटहरू बनाएको छ है। सो यसमा टोटल तपाईँको 1300 क्वेसन्सहरू छ होइन। अब 1300 क्वेसन्सहरू तपाईँले प्रिपेयर गरेर यो पुरै हाम्रो 10 क्लासको बेसिसमै बनाएको क्वेसन्सहरू हो, जुनबाट चाहिँ तपाईँको क्वेसन्सहरू म्याक्सिमम् आउँछ। यहाँबाट तपाईँले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ मजाले। सो let's say कि तपाईँको ओएमआर सिट पनि प्र्याक्टिस गर्नु छ, मैले 2सम्म गरिहालेँ होइन। थर्ड मलाई गर्नु छ भने थर्डको एन्सर let's say कि सी हो भने यता पनि म प्र्याक्टिस गर्छु र यता पनि प्र्याक्टिस गर्छु सी नम्बरको। सो मेरो दुइटै दुइटै ठाउँमा प्र्याक्टिस हुन्छ। अब लेफ्ट साइडबाटको प्र्याक्टिसको मतलब के हुन्छ, सरी यो पहिला बाहिरबाटै गर्ने हो है, मैले अहिले त्यो गरिरहेको हो तपाईँलाई देखाउनको लागि। तर हामीले जहिले पनि फलो कहाँबाट गर्नुपर्छ त, बाहिरबाटै फलो गर्ने, बाहिरबाट सर्कल गरेर अनि नै जाने, यो प्र्याक्टिस फलो गर्ने है, यो प्र्याक्टिस चाहिँ फलो गर्ने। सो यो चाहिँ हाम्रो सिलेक्ट गरेँ अनि नेक्स्ट गरेँ यसरी। अब यसरी गर्दा गर्दा के हुन्छ त, सरी, अब यसरी तपाईँले गर्दा गर्दै नेक्स्ट गरेर अनि त्यस पछाडि यसरी गयो भने होइन, प्र्याक्टिस गर्दै गयो, सोल्भ गर्दै गयो, लास्टमा तपाईँको 100मा गएर तपाईँले सबमिट बटन आउँछ। यसलाई क्लिक गर्नुभयो भने अब देखाउँछ तपाईँले कतिवटा क्वेसन्सहरू गर्नुभएको छ। मैले 94वटा अनएन्सर गरेको छु, but still I want to submit because तपाईँले देखाउनु छ सबमिट भएपछि के आउँछ। सो मेरो स्कोर देखाइरहेको छ यहाँ है। सो स्कोर कति आएको छ देखाएको छ, कतिवटा करेक्ट छ, कतिवटा इनकरेक्ट छ, कतिवटा एन्सर मैले गरेँ, कतिवटा अनएन्सर छ, 100वटा क्वेसन छ टोटल होइन। सो यो तपाईँको यसरी रिजल्ट आउँछ है। अनि त्यस पछाडि तपाईँको क्वेसन्स र त्यसको तपाईँले सेलेक्ट गरेको एन्सर र त्यस पछाडि जुन करेक्ट एन्सर छ त्यो देखाउँछ है। सो त्यस पछाडि यो करेक्ट हो भनेर यहाँ यसरी देखाउँछ, इनकरेक्ट हो भने यसरी देखाउँछ। सो तपाईँको यो प्र्याक्टिस जुन हुन्छ वो 5 दिन मात्र बाँकी छ। कति दिन बाँकी छ त हाम्रो? 5 देखि 6 दिनसम्म मात्र बाँकी छ हाम्रो, राउन्ड अब 1 विक भनौँ न, 1 विक तपाईँको बाँकी छ, 7 डेज जति बाँकी छ। र अहिले पनि यो कोर्स जुन डिजाइन गरेको छ हामीले चाहिँ, यो जति मोडल सेटहरू छ है, यो मोडल सेटहरू कति दिनको लागि बनाएको छ त? यो 13वटा जुन सेट रहेको छ हाम्रो काठमाडौँ मेट्रो स्कलरसिप प्रिपरेसनको, यो 13वटा सेट तपाईँको मजाले कति दिनमा भ्याउँछ त? मजाले तपाईँको, सरी यो एकछिन स्क्रिन टच भइरहेछ, सरी। सो यो 13वटा जुन सेट छ एउटा फाइनल छ तपाईँको, मजाले तपाईँले डेलीको 5 देखि 7 घन्टा दिनुभयो भने तपाईँको मजाले 5 डेजमा सक्छ है। त्यो 5 डेजमा सक्छ। अब तपाईँले सोध्नुहुन्छ कि यो क्वेसन्सहरू त ठिकै छ, अब यसको सल्युसनहरू एन्सर पनि हेरेँ, तर सल्युसन मलाई थाहा हुनु पऱ्यो नि त, कुन एप्रोचले तपाईँहरूले यो सोल्भ गर्नुभएको छ भनेर, न कसरी एन्सर यो हुन्छ भनेर। त्यसको लागि हामीले के गरिदिएको छौँ त, रेकर्डेड भिडियो हालिदिएको छौँ तपाईँहरूलाई। यहाँ हेर्नुहुन्छ भने my कोर्समा तपाईँहरूलाई यहाँ हेर्नुहुन्छ भने काठमाडौँ मेट्रो स्कलरसिपको स्टार्ट लर्निङमा क्लिक गर्नुहुन्छ भने हरेक सेटको हरेक सब्जेक्ट वाइज तपाईँको दिएको छ यहाँ है सल्युसन। सो यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ सेट 1 र सेट 2 को सल्युसन यहाँ सरहरूले पढाइदिनु भएको छ तपाईँहरूले। यहाँ मजाले तपाईँहरूले यहाँ सरहरूले सल्युसन बताइदिनु भएको छ है। सो यो तपाईँको भिडियोहरूलाई फुल स्क्रिन गरेर पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि म यो तपाईँहरूलाई सो यो तपाईँको डेमो हो है, डेमो भिडियो हो। अब यसलाई तपाईँले यसरी गरेर सबै भिडियोजहरूको सल्युसन मजाले राखिदिएको छ यहाँ है। सो यो मजाले राखिदिएको छ र बोनसमा तपाईँहरूलाई 1000 क्वेसन्सको जिके पनि हालिदिएको छ। सो जिकेबाट पनि तपाईँको 10 मार्क्सको आउँछ है। सो हरेक सेट, हरेक मोडल सेटमा तपाईँहरूको क्वेसन्सहरू रहेको छ र त्यो क्वेसन्सहरूको सल्युसन पनि यहाँ छ है। सो यो पनि हाम्रो मोडल सेटमा हामीले एज अ बोनस राखिदिएको छौँ। सो my क्विजमा जानुहुन्छ भने तपाईँहरू my क्विजमा जानुहुन्छ भने तपाईँहरूलाई एज अ बोनस तपाईँको यो पनि देख्छ है, जिकेको 1000वटा question. So I just show you quickly Kathmandu metro scholarship. अनि यहाँ तपाईँको यो क्वेसन्स हो, सरी my यसमै हामीले भिडियोमै राखिदिएको छौँ। र यहाँ पनि तपाईँको लेफ्ट साइडमा हेर्नुहुन्छ भने यो जिकेको क्वेसन्स होला, जेनरल नलेजको यहाँ छ है। सो यो सबै तपाईँहरूको 9वटा सेटको यो 1000वटा क्वेसन्स जति छ, यो सबै तपाईँको के हो त, यो सबै एज अ बोनस हो तपाईँहरूलाई। सो यो अब यो तपाईँहरूले इनरोल कसरी गर्नुहुन्छ है। सो यो के यो कति यो जुन मैले देखाइरहेको छु यो इजी my लर्निङबाट कसरी हामीले हेर्न सक्छौँ प्रिभियस इयरको क्वेसन्सहरू जुन डिजाइन गरेको छौँ हामीले, यो सम्पूर्ण सल्युसनहरू पाउनु छ भने तपाईँहरूलाई इजी my learning प्लेटफर्मबाट एउटा अफर छ। अफर के को छ त, आज हाम्रो गुरु पूर्णिमा है। सो गुरु पूर्णिमाको अफरमा हामीहरूले तपाईँहरूलाई 50 जना स्टुडेन्टहरूलाई हामीले यो कोर्स प्रोभाइड गरिरहेको छौँ। यो कोर्सको प्राइस तपाईँको 799 है। 799 प्राइस चाहिँ यहाँ देखिरह होला तपाईँहरूलाई है, 799। बट यो प्राइस हामीले अहिले यो 5 दिनको लागि हामी ओपन गरिरहेको छौँ सेल। गुरु पूर्णिमाको अफरमा 299मा तपाईँहरूलाई यो कोर्स पाउनुहुन्छ। अनि यस कोर्समा के के पाउनुहुन्छ त? सो तपाईँहरूले 14 मोडल सेटहरू पाउनुहुन्छ with solution, 100, sorry, 1000 GK questions as a bonus पाउनुहुन्छ। Recorded lectures for all sets, जति पनि सेटहरू छ त्यसको रेकर्डेड र क्युएनए सेसन हुन्छ हाम्रो। एउटा लास्ट तपाईँको इक्जाम अगाडि हुन्छ, जुनमा तपाईँको जति डाउट्सहरू छ सबै कुराहरूको लाइभ सल्युसन हामी प्रोभाइड गर्छौँ र 24x7 support तपाईँको वाट्सएप ग्रुपको प्रिमियम मेम्बर एक्सेस पाउनुहुन्छ। So just I show you the group, like कस्तो टाइपको हाम्रो प्रिमियम ग्रुप हो। So this is our premium group. यहाँ तपाईँहरूले जतिखेर पनि जे क्वेसन पनि सोद्धा भयो ग्रुपमा र हाम्रो टिचरहरूले तपाईँहरूलाई एन्सरको क्वेसन्सको एन्सर पनि बताइदिनुहुन्छ। इनकेस कनेक्ट गर्नु पऱ्यो भने जुमबाट पनि कनेक्ट गर्ने हामी गरिरहेछौँ। सो अहिले पनि जुमबाटै लाइभ भइरहेछ सबै कुराहरू। सो कसले पढाइरहेछ तपाईँहरूलाई? सो हाम्रो डक्टर एन्ड इन्जिनियरको टिमहरू है, डक्टर्स एन्ड इन्जिनियरको टिमहरूले पढाइराख्नु भएको छ तपाईँहरूले। मजाले तपाईँ डेमो भिडियोजहरू गएर चेक गर्नुहोस्, यहाँ डेमो भिडियोहरू छ, मजाले चेक गर्न सक्नुहुन्छ। स्टुडेन्टको फिडब्याकहरू हेर्नु। लास्ट इयर मैले जति स्टुडेन्टहरूलाई हेल्प गरेको थिएँ सबै स्टुडेन्टहरू यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो उहाँहरूको फिडब्याकहरू चेक गर्नु होला। र तपाईँहरूसँग 5 दिन मात्र छ है। अब यही एउटा अपर्च्युनिटी छ, गोल्डन अपर्च्युनिटी। 2 लाख बचाउनु छ भने यो पास गर्नु छ है। तपाईँहरू सबैलाई भनिरहेको छु, राम्रो कलेजमा पाउनु छ भने, कलेज त पाइहाल्नुहुन्छ, तपाईँहरू राम्रो कलेजमा पाउनु छ भने तपाईँहरू डेफिनेटली गएर कोर्स इनरोल गर्नुहोस् इजी my लर्निङको, काठमाडौँ मेट्रो स्कलरसिपको। अब इनरोल गर्नको लागि के गर्नुपर्ने हुन्छ त? तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, वाट्सएप गर्नु होला। र यो तपाईँको 5 डेजमा मजाले कम्प्लिट हुनसक्छ। 40 घन्टाको यो कोर्स हो र तपाईँले 2xमा हेर्नुभयो भने 20 घन्टैमा सक्छ है। सो यो तपाईँहरूले मात्र मलाई अब इक्जाम पोइन्ट अफ भ्यूमा अब 5 दिनमा कसरी भ्याउँछ त्यस्तो खाले होइन, यतिको क्वेसन्स गऱ्यो भने डेफिनेटली तपाईँको मिनिमम पनि आयो भने 60 टु 17 त क्वेसन त्यहीँबाट आउँछ र तपाईँको आफ्नो नलेज पनि हुन्छ त्यहाँबाट, तपाईँको 80+ मजाले स्कोर गर्न सक्नुहुन्छ है। सो अहिले तपाईँले त्यति टाइम छैन र यो सेटहरू मजाले रट्टा पनि हानिदिएर गयो भने तपाईँको मार्क्स आउँछ आउँछ है। तर तपाईँको मैले पुरै सल्युसनहरू सबै टिचरहरूले सल्युसन प्रोभाइड गर्नुभएको छ। सो तपाईँको कन्सेप्ट र क्वेसन्सहरूमा क्लियर हुन्छ, तपाईँले रट्टा हान्ने जरुरी पर्दैन। सो डेफिनेटली त I will suggest to enroll the course है। सो अनि यो तपाईँको अब जसरी अब हाम्रो चारवटा गऱ्यौँ, यसरी गरेर तपाईँहरूको 100सम्म गर्नुपर्ने हुन्छ। र यो ओएमआर सिट कहाँबाट पाउनुहुन्छ त? यो ओएमआर सिट हाम्रो यहीँबाट पाउनुहुन्छ है। यहाँ ओएमआर एप्लिकेसनमै छ, तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई प्रिन्ट आउट गरेर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। सो तपाईँहरूलाई अझै केही डाउट छ भने कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यो कोर्स चाहिन्छ भने डेफिनेटली कोर्स इनरोल गर्नको लागि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो इजी my learning www.easymylearning.comमा पनि गएर यहाँ वाट्सएप कन्ट्याक्ट नम्बर हालिदिएको छु, यहाँबाट मलाई वाट्सएप गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र यो 50 जनाको लागि मात्र अफर छ र कतिमा छ त? 299। र यो तपाईँको लाइफ टाइमको लागि सपोर्ट पाउनुहुन्छ। That is the extra bonus I am going to give you. So जति पनि हाम्रो टिम मेम्बरहरू छ सबैजना के हो त? डक्टर इन्जिनियर हो। तपाईँ आउने टाइममा डक्टर बन्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ र हाम्रो अर्को चाहिँ सिए पनि हुनुहुन्छ हाम्रो टिममा। तपाईँ लमा पनि जानुहुन्छ भने मास्टर गरेको टिचर हुन्छ लबाट। तपाईँ कुन फिल्डमा जानुहुन्छ त्यो फिल्डमा तपाईँ एज अ मेन्टर हामीहरू तपाईँले लाइफ टाइम सपोर्ट गर्नेछौँ है। सो एउटा 299को प्रिमियम मेम्बर लिइसके पछाडि तपाईँहरू लाइफ टाइमको लागि सपोर्ट गाइडेन्स पाउनुहुन्छ। अहिले पनि तपाईँहरूले पर्सनली मेसेज गरिराख्नु भएको छ र म्याक्सिमम् स्टुडेन्टले मलाई 99.9% स्टुडेन्टले मेरो रिप्लाई पायो होला। म ढिला रिप्लाई गरेँ नि तपाईँको रिप्लाई चाहिँ त गयो होला। धेरै स्टुडेन्टलाई म 1 मिनट पनि डिले गरिरहेको छैन। मेसेज कमेन्ट जहाँ पनि तपाईँले गर्नुभएको छ फटाफट रिप्लाई गरिरहेको छु, तपाईँहरूको कल ह्यान्डल गरिरहेको छु। तपाईँ प्रिमियम मेम्बर नभएर पनि त्यत्रो गरिरहेको छु। सो एज्युम कि तपाईँ प्रिमियम मेम्बर भए पछाडि तपाईँहरूलाई अझै कति बेनिफिट पाउँछ है। So I am not saying simply है, तपाईँहरूले अलरेडी पाइसक्नुभयो होला आइडिया। मेरो भिडियोजहरू कति तपाईँहरूलाई हेल्पफुल भइरहेछ तपाईँहरू पनि हेर्नुभयो होला। एकुरेट डिटेल प्रोभाइड गर्छु हरेक कुरा, तपाईँको एडमिसनसम्म तपाईँहरूले सपोर्ट पाउनुहुनेछ। इक्जामको रिजल्ट आयो भने तपाईँको साइट चल्दैन, साइट कसरी चलाउनु पर्छ त्यो मलाई थाहा छ। तपाईँको रिजल्ट सबभन्दा अगाडि हेर्नु छ भने इनरोल गर्नुहोस्। तपाईँ सबभन्दा पहिला रिजल्ट आउने बित्तिकै तपाईँको के भन्छ नोमिनेसन लेटर डाउनलोड गरेर तपाईँहरूले पाउनुहुन्छ। सबैलाई हतार हुन्छ है।
होइन? कतिखेर मेरो रिजल्ट हेरिहाल्नु हुन्छ, होइन? So that all benefit you will get for sure. अनि अलरेडी तपाईँहरूले डेमो मलाई दिनु जरुरी छैन, तपाईँहरू कमेन्ट गरेर चेक गर्नु, कुन कमेन्टको रिप्लाई भएको छैन त्यो मलाई भनिदिनुहोस् है। त्यस पछाडि हाम्रो वाट्सएप ग्रुपको प्रिमियमको तपाईँहरूले हेरिहाल्नुभयो, हाम्रो टिम मेम्बरहरू जतिखेर नि एक्टिभ छन्। सो तपाईँहरूले मजाले सोल्युसनहरू पाउनुहुन्छ टाइममा। अनि 24/7 भनिहालेँ, लाइफ टाइमको लागि सपोर्ट भनिहालेँ। So that's all I guess guys, तपाईँहरूलाई यो सेसन हेल्पफुल भयो होला, होइन? अनि तपाईँहरूलाई मेन हाइलाइट मेरो गर्ने रिजन, अब तपाईँहरूले 4,000मा अरूहरूले कोर्स सेल गरिरहेको छ दुईवटा सेट बनाएर है। I know that 299मा कसैले दिँदैन र यो तपाईँको गोल्डन अपर्च्युनिटी। आज गुरु पूर्णिमा 50वटा इनरोलमेन्ट भयो भने यो चाहिँ 299 म क्यान्सल गर्नेछु र यो तपाईँको एडमिसनसम्म एक्सेस हुनेछ, तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। 299 स्पेन्ड गरेर तपाईँले आफ्नो 2 लाख रुपिस एडमिसनको बचाउन सक्नुहुन्छ है। आज एकजना स्टुडेन्टले कल गरेको थियो, ट्रिनिटीमा एडमिसन गराएको छ, 190 lakh per month per year, 4 lakh बचाउनु छ भने कोर्स इनरोल गर्नुहोस् है, राम्रो कलेजमा गराउनु छ भने। So that's all guys, hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मेन यो भिडियो एकदमै इन्फर्मेटिभ थियो ओएमआरको कुरा लिएर। ओएमआर धेरै स्टुडेन्टले मिस्टेक गर्छ, सो मैले तपाईँहरूलाई होप सबै क्लियर गरेँ है। अनि त्यस पछाडि तपाईँको प्रिभियस इयरको क्वेसन स्याम्पलहरू पनि। सो तपाईँहरूलाई अब धेरै स्टुडेन्टहरूले भनिरह होला युट्युबमा भिडियोजहरू छ तपाईँको, हो म युट्युबमा मैले भिडियो राखेको छु, तपाईँहरूलाई हेल्प सपोर्ट गर्नको लागि नै राखेको हो, ठिक छ। युट्युबमा भिडियोजहरू के को लागि राखेको, तपाईँहरूको लागि नै राखेको हो, गएर चेक गर्नुहोस् तपाईँहरू। तर त्यहाँ एड आउँछ, तपाईँलाई डिस्टर्ब हुन्छ। अब 5 दिन मात्र छ, यहाँ जुन छ तपाईँको सिस्टमेटिकमा छ, यहाँ केही एड आउँदैन तपाईँको भित्र एप्लिकेसनमा है। मजाले तपाईँहरूले एड फ्री पाउनुहुन्छ। मेन कुरा हो सपोर्ट के। तपाईँहरूले 299मा कसैले आफ्नो पर्सनल टाइम डक्टरसँग पनि जानुभयो भने 5 मिनटको लागि तपाईँको पैसा लिन्छ कति, 500 रुपियाँ चार्ज। यहाँ केही समस्या पनि भयो भने फ्री कन्सल्टेन्सी, एमडीमा नाम निकालेको मेरो आफ्नै टिम मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई पर्सनल गाइडेन्स गर्नुहुन्छ है। So just I want to give a feedback from my premium students. So premium स्टुडेन्ट्सहरूबाट I just want a feedback है। So I just go with first, I think Siddhi is there. Siddhi, so just highlight गर्न सक्छौ तिमीले कतिको बेनिफिट अहिलेसम्म पाएको छौ, जुन पैसा तिमीले इन्भेस्ट गरेको छौ त्यसको कति गुणा बढी पाएको छौ तिमीले बेनिफिट अहिलेसम्म?
त्यसको 100% भन्दा बढी पनि पाएछु दाइ। यति धेरै यहाँबाट सपोर्ट पाएछु अनि यति धेरै मोडल सेटहरू प्र्याक्टिस गरेर धेरै कन्फिडेन्स पाएको छु।
टिचरहरूसँग कतिको तिमीले हेल्प पायो?
अनि टिचर टिम त धेरै धेरै नै राम्रो हुनुहुन्छ, लाइक सबै एक्सपिरियन्स्ड हुनुहुन्छ, यति राम्ररी पढाइदिनुहुन्छ, टाइममै कोर्स कम्प्लिट गराएर सबै मोडल सेटहरू पनि गराइदिनु भयो।
टिचरहरू कस्तो हुनुहुन्छ? I just want your तिम्रो
अनि any time ग्रुपमा क्वेसन सोद्धा रिप्लाई दिनुहुन्छ।
Okay, I just want to confirm that तिम्रो एक्सपेक्टेसन जुन थियो त्यसको कति गुणा, त्योभन्दा कति गुणा बढी तिमीले पायो? I cannot say match भयो कि भएन, किनकि जति बेनिफिट मैले प्रोभाइड गरेको छु त्यो I guess more than your expectation. So कति गुणा, I just want to confirm what is the like how much x तिमीले पायो, कति गुणा बढी?
100%।
100 गुणा बढी।
100%।
Okay, I know that.
धेरै नै।
तिमीहरूलाई अब
सबै एक्सपेक्ट गरेको थिएँ त्योभन्दा धेरै नै पाएको छु।
राइट, I know that, किनकि तिमीहरूलाई बोनस बोनस बोनस, त्यस पछाडि क्यास प्राइज, क्यास प्राइज, अवार्ड, धेरै कुराहरू पाउनु भएको छ। I know that, but still अब काठमाडौँ मेट्रोको लागि इनरोल गर्ने स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ? उनीहरूको लागि कतिको बेनिफिट हुनसक्छ यो इनरोल गरे पछाडि?
धेरैको बेनिफिट हुन सक्छ। यो कोर्स इनरोल गरेपछि उनीहरूको कन्फिडेन्स नै बढ्छ अनि यसबाट धेरै क्वेसन म्याच हुन्छ।
Okay, so fine. I just want to go with another team members. Thank you so much, Siddhi, for your feedback. So Manoj is there, I guess. Manoj. So Manoj, कतिको हेल्पफुल भएको छ अहिलेसम्म कोर्स लिए पछाडि?
हजुर दाइ।
कतिको सपोर्टहरू पाइरहेछ?
मलाई लाग्छ 100% हेल्पफुल भएछ। धेरै राम्रो सपोर्ट पाएछ।
ओके।
मलाई लाग्छ सबैजना कोर्स इनरोल गर, 19% चान्स भइहाल्छ तिमीहरूको नाम निस्किहाल्छ काठमाडौँ मेट्रो।
अनि कन्फिडेन्स पुरै छ है काठमाडौँ मेट्रोको लागि पुरै कन्फिडेन्स।
हो, 19% त बढी छ।
Okay, fine.
हो।
And then अलिकति फिडब्याक टिचरहरूको लागि, टिचरहरू कस्तो हुनुहुन्छ तिमीहरू पढाउने?
धेरै राम्रो हुनुहुन्छ टिचर।
म्याथको डर लाग्दैन क्यालकुलेसनमा, साफ धेरै राम्रो ट्रिक्स बताउनु भएछ।
सबै ट्रिकहरू हाम्रो बताइसक्नु भएको छ सरले, क्यालकुलेटरको युज कहीँ गर्नै जरुरी छैन।
क्यालकुलेटर जरुरी छैन।
ओके, सबले
मलाई डर लाग्थ्यो पहिला, क्यालकुलेटर हुँदैन कसरी गर्ने, अब डर लाग्दैन मलाई।
Okay, great, great. Thank you so much, Manoj. And next, Just यो रेटिङ गर्नु पर्यो भने 5 out of 5, sorry, 5मा कति रेटिङ गर्न सक्छौ?
Thank you.
Okay.
5।
Okay, 5.5. Okay, thank you so much, Manoj.
Thank you.
So next I'll just go with Vaibhav. Vaibhav is one of our best student and he's really doing well, and उसले काठमाडौँ रेसिडेन्सीको कोटामा उसले एप्लाई गरेको छ। सो कतिको कन्फिडेन्स छ वैभव?
धेरै कन्फिडेन्स छ दाइ, धेरै सपोर्टहरू पाएँ, पर्सनल गाइडेन्सहरू पाएँ टिचर्सहरूबाट। अरू
Okay, just to highlight, okay, thank you so much, Vaibhav. Just to highlight other members as well, कि Vaibhav, Siddhi, Manoj, other team members, they are the school topper, right? So they are enrolling our course. So definitely there are benefits. They have other opportunity as well. They can go other place as well. But जति उनीहरूले एक्सपेक्ट गरेको थिएन, उनीहरूले ट्रस्ट दिएर हाम्रो इजीमाई लर्निङ प्लेटफर्मबाट कोर्स लिए आज। र आज लिइसके पछाडि उनीहरूको जुन एक्सपेक्टेसन थियो होइन, मैले कतै कम हुन दिइनँ होइन, उनीहरूलाई पुरै सपोर्ट प्रोभाइड गरेर उनीहरूले चाहेको भन्दा बढी हामीले गरेर देखायो। र लास्ट मोमेन्टमा आज हाम्रो फेयरवेल पनि, आज होइन 2 दिन अगाडि हाम्रो फेयरवेल पनि भएको थियो र एकदमै राम्रो फिडब्याकहरू पाएको थियो। सो बाबा, तिम्रो अहिले अलिकति जुन जर्नी थियो इजीमाई लर्निङ प्लेटफर्ममा, तिम्रो एक्सपिरियन्स सेयर गरिदिनु पर्यो। अरू प्लेटफर्मको नाम नलिनु, but as compare to other platform कस्तो लाग्यो तिम्रो? अरू साथीहरूबाट फिडब्याकहरू पाएको होला, बट कम्पेयर टु that कस्तो भयो?
हजुर, I had really great experience त। अरूभन्दा नि त्यो पर्सनली गाइड अरू ठाउँमा गर्दैन होइन, अनि त्यो टाइम पाउने, पर्सनली गाइड गरिदिनु भयो, अनि च्याट जिपिटी, पर्प्लेक्सिटीहरूको प्रिमियमहरू पाइयो, लाइक एक्सप्लोर गर्ने मौकाहरू पाइयो, अनि त्यसले you know knowledge पनि ओभरअल ग्रोथ भयो।
तिम्रो ओभर Okay, great. So अरू ठाउँमा तपाईँहरूको कोर्स दिइहाल्छ, तपाईँको पर्सनल त इन्ट्रेक्ट गर्ने टाइम दिँदै दिँदैन। तपाईँहरूको वाट्सएप ग्रुपमा पनि हेर्नु पुरै ओपन छ, तपाईँहरूले जे सोध्नु छ सोध्नु, सबले रिप्लाई गर्छ, टिम मेम्बरले रिप्लाई गरिरहेको छ, स्टुडेन्टहरूले रिप्लाई गरिरहेको छु, म आफै पनि पर्सनल रिप्लाई गरिरहेको छु। तपाईँहरूको कहीँ पनि ग्याप हुनेवाला छैन है, 100% लेखेर राख्नु। कहीँ एउटा क्वेसन्स आयो भने तुरन्तैको तुरन्तै रिप्लाई पाउनुहुन्छ प्रिमियम मेम्बरमा है। अहिले यतिकै विदाउट प्रिमियम मेम्बर पाइराख्नु भएको छ, तर प्रिमियम मेम्बर भयो भने जुन एउटा लाइफ टाइमको लागि तपाईँहरू पाउनुहुन्छ 299मा, अरू के दिने हो है। सो तपाईँहरूलाई त्यतिमा अब लाइफ टाइमको लागि पाइरहेछ भने definitely go with that I'll say है। अनि त्यस पछाडि अर्को मेन कुरा जुन छ है कि अब धेरै स्टुडेन्टहरू तपाईँ अरूतिर एक्सप्लोर गर्नुभयो होला, I know that, तर प्रिभियस इयरको क्वेसन पेपरहरू पनि पायो होला, I know that as well. तर जुन 14वटा जुन हामीले सेट बनाएको छ त्यहाँबाट गरे 1400 क्वेसन्स हुन्छ नि, त्यो 1400को क्वेसन्स गऱ्यो भने धेरै कुराहरू कभर भएको छ क्या। मैले आफै क्वेसन्सहरू रिभ्यू गराएको छु एज अ फाउन्डर होइन, इजीमाई लर्निङको क्वेसन्स मोडल सेटहरू टिचरहरूले बनाउनु भएको छ, म आफै रिभ्यू गरेको छु। त्यसमा सबै कुरा जति पनि कभर भएको 10 क्लासको भित्रबाट क्वेसन्सहरू छ र तपाईँहरूको त्यो क्वेसन्सहरू गरिदियो भने डेफिनेटली तपाईँको कन्फिडेन्स एकदमै बढेर जान्छ र नाम निस्किने त चान्स तपाईँको म्याक्सिमम् हुन्छ राम्रो कलेजमा। मैले नाम निस्किन नर्मल कलेजमा भनेको होइन, राम्रो कलेजमा डेफिनेटली तपाईँको नाम निस्किन्छ। र अरू ठाउँमा तपाईँको जसरी इन्ट्रेक्ट गर्न दिँदैन, वाट्सएप ग्रुपको पुरै एडमिनको हातमा कन्ट्रोल हुन्छ, एउटा म्यासेज हाल्छ, एडमिनले जे भनिरहेछ त्यही सुन्नुपर्छ, त्यही लाइक ठोक्नुपर्छ, त्यही रिप्लाई गर्नुपर्ने, केही अप्सन हुँदैन, खालि रियाक्ट रियाक्ट गरे है। रिस पनि उठिरहेको हुन्छ, के गर्ने, रिस पनि देखाउन मिल्दैन। बट यहाँ तपाईँले जे छ सबै ओपन छ तपाईँको, हेर्न मैले देखाइसकेँ स्क्रिन सेयर गरेर तपाईँहरूलाई है, च्याटहरू कसरी हुन्छ, डाउट्सहरू अहिले पनि सपोर्ट पाइरहेछ होइन। हुन कोर्सहरू सबै सकिसकेको छ, सबै रेकर्डेड फर्ममा एभाइलेबल छ। र त्यस पछाडि तपाईँको एउटा लास्ट सेसन क्युएनए सेसन हामी राखिदिन्छौँ। हिजो पनि क्विज भएको थियो हाम्रो, त्यसको रिजल्ट आज पब्लिस गर्न बाँकी पनि छ। सो तपाईँको जति पनि यो मोडल सेटहरू छ है, सो मोडल सेट कम्प्लिट गरिसकेपछि फाइनल तपाईँको एउटा जुन मैले क्विज राखिदिएको छु, जुनबाट तपाईँहरूले I'll just share my screen first. So यो जुन हाम्रो मोडल सेटहरू छ त्यसको 13वटा गरिसके पछाडि जुन 14 सेट तपाईँहरूले गर्न जानुहुन्छ है काठमाडौँ मेट्रो स्कलरसिपको, यसको जुन 14वटा सेट गर्नुहुन्छ, यो तपाईँले गरिहाल्नुहुन्छ भने तपाईँको यहाँबाट कति स्कोर गर्न सकिराख्नु भएको छ, तपाईँलाई आइडिया भइहाल्छ है। सो त्यो 13वटा सेटबाटै यो मिक्स गरेर हामीले बनाएको छ इम्पोर्टेन्ट क्वेसन्सहरू है। सो यति गरिहाल्यो भने तपाईँको डेफिनेटली 100% त नभनौँ, बट यस 99% तपाईँको राम्रो कलेजमा हुन चान्स भइहाल्छ। अब तपाईँकोमा डिपेन्ड पर्छ कि तपाईँले 5 दिन त्यो प्रोपरली दिनुभयो कि दिनु भएन यो कोर्स सक्नको लागि है। So it's up to you, but तपाईँहरूले दिनुभएको छ भने डेफिनेटली तपाईँको 100% नाम निस्किन्छ निस्किन्छ है। So I just check my comment, कस कसको कमेन्टहरू आएको छ है। धेरैले मलाई वाट्सएप पनि म्यासेज पनि गरिरहेछ, कल पनि गरिराख्नु भएको छ। So I just pick the call after this live session है। I just cross check कस कसको कमेन्टहरू आएको छ, अनि then I just reply the comment and then I get back to you guys. One second, कमेन्टहरू कस कसको छ म चेक गरिहाल्छु है, अनि कमेन्टको रिप्लाई पनि म गरिहाल्छु है। सो ओके, एडमिट कार्ड 30 गते आउँछ है। नोटिफिकेसन रिजेक्ट भएको छ भने मात्र तपाईँहरूको रिजेक्ट भएको छ भने मात्र तपाईँको मेलहरू आउँछ, नभए आउँदैन है। अहिलेको लागि धेरै स्टुडेन्टहरूको आइरहेको छैन। सो 29 गतेसम्म आउँछ धेरैले भनिरहेको छ है। जुम लिङ्क मैले प्रोभाइड गर्न सकिँदैन है। जुम लिङ्क प्रिमियम मेम्बर भइसकेपछि मात्र पठाउन मिल्छ। सो तपाईँले इनरोल गरे पछाडि मात्र जुमहरू लिङ्कहरू पाउनुहुन्छ र जतिखेर पनि जोइन गरेर कनेक्ट गर्न सक्नुहुन्छ मसँग है। वा जोइन हुनको लागि मलाई वाट्सएप गर्ने, वाट्सएप ग्रुपमा मलाई वाट्सएपमा मेसेज गर्ने, वाट्सएप नम्बर मैले यहाँ दिएको छु है। यो लास्टमा easymylearning.com जाने, यसैमा कन्ट्याक्ट गर्ने मलाई वाट्सएप ग्रुपमा है। डेली लाइभ म डेली लाइभ तपाईँहरूको लागि चाहिन्छ भने म आइहाल्छु, त्यसको लागि 1 घन्टा तपाईँहरूलाई दिन रेडी छु है। सो प्रिमियम मेम्बरहरूलाई ओन्ली 29 हो, 299 मात्र हो यो हाम्रो आजको लागि अफर मात्र छ है। Many student are requesting to increase the duration. Okay, ठिक छ, म 5 दिनको लागि नै इनेबल गरिदिन्छु। यो 5 दिनको लागिसम्म अफर हुनेछ। अब तपाईँहरू यो आजदेखि 5 दिनसम्म तपाईँहरूले यो इनरोल गर्न सक्नुहुन्छ 299मा है। र यो तपाईँको एक्सेस कहिलेसम्म हुन्छ त? यो तपाईँको एक्सेस तपाईँको एडमिसन नहुनेसम्म यो कोर्सको एक्सेस हुन्छ तपाईँहरूलाई। अरू कसैले केही छ सोध्नुपर्ने? कसैले अझै केही कमेन्ट छ आउट अफ this? मलाई वाट्सएप गर्नु होला, म वाट्सएपमा चेक गर्छु। तपाईँले पेमेन्ट गर्नको लागि के गर्नुपर्ने हुन्छ त? मलाई कन्ट्याक्ट गर्ने, म पेमेन्टको डिटेल्सहरू यहाँ छ है, म पेमेन्टको डिटेलहरू पनि देखाइदिन्छु। तपाईँले पेमेन्ट गर्नु पर्यो भने कहाँ गर्ने त? मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इनिसियली म तपाईँलाई पेमेन्ट डिटेल पठाइ, या त एप्लिकेसनमै यहाँ तपाईँको पेमेन्ट भनेर हुन्छ है ट्याब, यहाँ पेमेन्ट गरेर यहाँ तपाईँले क्युआरमा स्क्यान गरेर मलाई पेमेन्ट गर्न सक्नुहुन्छ। र यहाँ पेमेन्ट गरेर मलाई स्क्रिनसट र तपाईँको नेम पठाइदिँदा भइहाल्छ है वाट्सएपमा। अनि म तपाईँलाई कोर्सको एक्सेस प्रोभाइड गरिदिइहाल्छु तपाईँहरूलाई है। अनि तपाईँहरूले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि हाम्रो लगइनमा क्लिक गरेर यहाँ रजिस्टरमा क्लिक गरेर यो रजिस्टर गर्नुपर्ने हुन्छ। लिङ्क आउँछ, लिङ्कमा क्लिक गरे पछाडि लगइन, इमेल आइडी र पासवर्ड हाल्ने, त्यस पछाडि लगइन भइहाल्छ। So that's it guys. अरू केही छ? होप तपाईँहरूले सबै कुराहरू बुझ्नुभयो होला। So I end the call है। लास्ट म हेरिहाल्छु। हो, 299 हो, 299 ओन्ली है, ओन्ली 299। Yes, 299। र यो मात्र अब केही दिनको लागि मात्र राखिदिन्छु। यो 50वटा स्टुडेन्ट पुग्ने बित्तिकै म क्लोज गरिदिन्छु है, 5 दिनको लागि राख्दिनँ। 5 दिनको भित्रमा अब इनकेस 50जना भइहाल्यो भने म I close this offer है, just for 50 student only. So I think we are all done. अरू केही छ भने तपाईँ वाट्सएप ग्रुप जोइन गर्नु होला, वाट्सएप ग्रुप डिस्क्रिप्सनमा हालिदिइहाल्छु है। So I'll end the call here. So Siddiq, can you please stop the recording? So thank you so much, guys.